एउटा राम्रो भनाइ छ, यदि रगत लागेको कपडालाई रगतले नै पखाल्छ भने त्यो कहिले पनि सफा हुन सक्दैन। त्यसकारण जीवनमा ती व्यक्तिहरूलाई याद नराखौँ जसले केवल हानि नोक्सानी मात्र पुर्याएको छ, किनकि बदला शब्द भनेको नै यस्तो शब्द रहेछ कि जसले संसारको हरेक मानिसलाई बर्बादीतर्फ लैजान्छ। त्यसकारण वास्तविक एउटा सृजना गर्नेवाला व्यक्तिहरूले सधैँ ती व्यक्तिहरूलाई भुलिदिनुहुन्छ जसले चाहिँ जीवनमा हानि नोक्सानी मात्र पुर्याएको छ, र सधैँ ती व्यक्तिहरूलाई याद गर्नुहुन्छ जसले चाहिँ जीवनमा कठिनभन्दा कठिन परिस्थितिमा थोरै भए पनि सहयोग गर्नुभएको हुन्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। धन्यवाद शब्द यो विश्व ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली शब्द हो, सबैभन्दा हाई फ्रिक्वेन्सी भएको शब्द हो भनेर भनिन्छ। हाम्रो जीवनमा चाहिँ जब हामीले हरेक दिन आफूलाई प्राप्त भएको चिजहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्ने कुरालाई चाहिँ आफ्नो जीवनमा अभ्यास गर्छौँ, त्यो कुराले वास्तवमै हाम्रो जीवनमा भएको नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा बदलेर हाम्रो जीवनमा चाहिँ हाम्रो खुसीको लेभललाई चाहिँ कयौँ गुणा बढाउने काम गर्छ। साथै अवसरको नयाँ ढोकाहरूलाई खोल्ने काम पनि गर्ने रहेछ। त्यसकारणले हामीले ती व्यक्तिहरूप्रति थ्याङ्कफुल रहन सिक्नु पर्यो जसले जीवनको कठिन परिस्थितिमा थोरै भए पनि सहयोग गर्नुभएको थियो। एउटा सानो उदाहरणलाई जोड्न चाहन्छु। दुईजना दाजुभाइ चाहिँ एउटा यात्रामा निस्केछ। दुवैजना गफ गर्दै यात्रामा रमाउँदै जाने क्रममा कुनै विषयमा डिस्कस परेछ र भाइले दाइलाई एक झापड हानिदिएछ। त्यसपछि तुरुन्तै दाइले माटोमा गएर लेखेछ कि मेरो भाइले मलाई झापड हान्यो भनेर। त्यसपछि त्यो कुरालाई कुनै विचारै नगरिकन दुवैजना पुनः यात्रामा अगाडि बढ्दै गयो, बढ्दै गयो। बढ्ने क्रममा एउटा नदी आइपुगेछ र नदीमा दुवैजना मजाले नुहाउन थालेछ। नुहाउने क्रममा दाइलाई चाहिँ नदीले बगाएछ। जब दाइलाई नदीले बगाउँछ तब भाइले चाहिँ आफ्नो जिउ ज्यानै फालेर जसो तसो दाइलाई बचाउन सफल भएछ त्यो बेला। त्यसपछि दाइले फेरि तुरुन्तै गएर ढुङ्गामा लेखेछ कि मेरो भाइले मलाई बचायो। त्यो कुरा देखेर भाइ अचम्ममा परेछ र भाइले, दाइ हजुरलाई मैले अगाडि यात्रामा आउने क्रममा मैले जब झापड हान्यो तब हजुरले माटोमा लेख्नु भएको थियो कि मेरो भाइले मलाई झापड हान्यो, तर यो पालि मैले हजुरको ज्यान बचाउँदाखेरि हजुरले किन ढुङ्गामा मेरो भाइले मलाई मेरो ज्यान बचायो भनेर किन ढुङ्गामा लेख्नु भएको भनेर भाइले दाइलाई प्रश्न गरेछ। त्यसपछि दाइले जुन जवाफ दिनुभयो त्यो जवाफबाट पक्कै पनि हामीले एउटा ठुलो पाठ सिक्न सक्छौँ। जवाफमा दाइले के भन्नुभयो त भन्दा, जुन संसारमा कुनै पनि व्यक्ति, कुनै घटना जसले तिमीलाई दुःख दिन्छ, हानि नोक्सानी पुर्याउँछ, तब माटोमा लेख ताकि मेटेर जाओस्। तर जब कुनै पनि मानिसले तिम्रो जीवनमा थोरै भए पनि राम्रो गर्छ तब त्यो कुरालाई ढुङ्गामा लेखिदेऊ ताकि जिन्दगीभर नभुलोस्। वाउ, पक्कै पनि हैन, कति ग्रेट कुरा छ, कति महान कुरा हैन। हामीले पनि यो कुरालाई बुझ्न जरुरी छ। तर साधारणतया हामी मानिसको स्वभाव भनेको चाहिँ कस्तो हुने रहेछ त भन्दा, हामीमा एउटा आभार भाव प्रकट गर्ने, ग्रेटिट्युड एक्सप्रेस गर्ने अभ्यासको कमी भएकै कारण हामीले आफूसँग भएको चिजको महत्त्वलाई बुझ्न नसकिने रहेछ। एउटा भनाइ नै छ नि, मानिसको स्वभाव भनेको चाहिँ जुन चिज प्राप्ति हुन्छ त्यो चिज प्राप्ति भएसँगै त्यो चिजबाट प्राप्त हुने सुख पनि त्यही समयमा समाप्त हुन्छ भनिन्छ नि हैन। हाम्रो समाजमा हामीले देखिआएकै घटना हो कि जब कुनै व्यक्तिको किडनी फेल हुन्छ तब त्यो व्यक्तिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको किडनी नै हुन्छ। जसरी भए पनि लाखौँ पैसा खर्च गरेर भए पनि आफ्नो स्वस्थ राम्रोसँग उपचार गरौँ भन्ने एउटा उद्देश्य हुन्छ त्यो किडनीको बिरामीको लागि। त्यो किडनीको बिरामीले बल्ल बोध गरेको हुन्छ कि मेरो जीवनको लागि किडनी कति महत्त्वपूर्ण छ भन्ने कुरा। किडनी मात्र होइन, हाम्रो शरीरको कुनै पनि अङ्गले जब काम गर्दैन तब मात्र हामीले त्यो अङ्ग कति महत्त्वपूर्ण छ भन्ने कुरालाई बोध गर्ने रहेछ। त्यसकारणले हामीले यसो विचार गर्ने हो भने हामीसँग त एउटा स्वस्थ शरीर छ, एउटा सुन्दर जीवन, स्वस्थ शरीर भगवान्ले त्यो पनि हामीलाई फ्रीमा दिनुभएको छ। तर के हामीले कहिले पनि त्यो कुरालाई बोध गरेका छौँ त? त्यो सुन्दर स्वस्थ शरीर, सुन्दर जीवन दिनुभएकोमा हामीले बिहानै उठेर यो भगवान्लाई, यो ब्रह्माण्डको शक्तिलाई धन्यवाद भनेर कहिले पनि भनेका छौँ त? त्यो विचार गर्न जरुरी छ। हामी त के गर्ने रहेछ त भन्दा साधारणतया भनौँ न, जसलाई ग्रेटिट्युडको पावरको बारेमा थाहा पाउनु भएको छैन, उहाँहरूले चाहिँ के गर्ने त रहेछ भन्दाखेरि चाहिँ नर्मली अधिकांश मानिसले चाहिँ आफूसँग जे कुरा छैन या भनौँ न भगवान्ले फलानालाई यस्तो चिज दियो, फलानालाई यस्तो दियो, फलानाको त घर गाडी या भनौँ छोराछोरी पनि यस्तो राम्रो ठाउँमा सेटल भएको छ, हरेक कुरा सम्पन्न छ, तर भगवान्ले मेरो साथमा किन यस्तो अन्याय गरेको, हे भगवान् मेरै साथमा किन यस्तो दुःख भनेर हुन्छ नि। आफूसँग भएको चिजको जुन यस्तो स्वस्थ जीवन, यस्तो स्वस्थ शरीर प्राप्त भएको छ, एउटा सुन्दर घर परिवार हरेक कुरा छ, तर पनि त्यो नभएको चिज, अरूको राम्रो चिजलाई हेरेर आफूसँग भएको चिजलाई चाहिँ नभएको चिजमा मात्रै फोकस गरेको कारणले चाहिँ हामी एकदमै दुखी जीवन बाँच्न चाहिँ बाध्य भइरहेका हुने रहेछौँ। त्यस कारणले हामीले यो ग्रेटिट्युडको पावरलाई चाहिँ बुझ्न एकदमै जरुरी छ। हामीले आफूसँग भएका हरेक चिजप्रति धन्यवाद तथा आभार भाव प्रकट गर्न सक्नुपर्छ, ताकि हाम्रो आफ्नो जीवन आफैलाई धन्य लाग्न सकौँ। सबैभन्दा पहिलो कुरा त म जिउँदो छु, त्यसको लागि धन्यवाद भगवान, किनकि यो संसारमा आज लाखौँ मानिसहरूले यो अवसर गुमाइसकेको छ। मेरो सुन्दर आँखाहरूको लागि भगवानलाई धन्यवाद। यी आँखाले गर्दा मैले यो सुन्दर संसारलाई देख्न पाएको छु, जबकि लाखौँ मानिसहरूले यो सुन्दर संसार कस्तो छ भन्ने कुरा नै देख्न पाएको छैन। मेरो कानहरूको लागि धन्यवाद। यो कानहरूबाट मैले यी सुन्दर ज्ञान गुणका बाणीहरू सुन्न सक्छु, श्रवण गर्न सक्छु। मेरो आवाजको लागि धन्यवाद, ताकि म मेरो आवाजको माध्यमबाट मेरो मनभित्रका भावनाहरूलाई पोख्न सक्छु। मेरो मनको पीडा, दुःख, खुसी सम्पूर्ण कुरा म व्यक्त गर्न सक्छु। त्यसको लागि धन्यवाद भगवान। लाखौँ मानिसहरू आफ्नो मनका कुराहरू मनभित्रै गुम्सिएर बस्न बाध्य भएका छन्। मेरो स्वस्थ शरीरको लागि धन्यवाद भगवान, ताकि म जहाँ चाह्यो त्यही म जान सक्छु, मैले जे गर्न चाह्यो म त्यही गर्न सक्छु। मसँग भएको असीमित ऊर्जाको लागि भगवानलाई धन्यवाद, ताकि म यो ऊर्जाको प्रयोग गरेर जीवनमा धेरै अगाडि बढ्न सकिरहेको छु। म हरेक दिन मैले खाने स्वस्थ खानाको लागि धन्यवाद भगवान। संसारमा कयौँ मानिसहरू छन् जसको खानाको कुनै ठेगान छैन, जसले भनेको जस्तो स्वस्थ खाना खान पाएको छैन। मलाई हरेक गुरुहरूबाट प्राप्त ज्ञानप्रति धन्यवाद भगवान। संसारको करोडौँ मानिसले यस्ता राम्रा राम्रा ज्ञानहरू प्राप्त गर्ने अवसर प्राप्त भएको छैन। यो प्रकृतिको हरेक वस्तुप्रति धन्यवाद, सूर्यको किरणलाई धन्यवाद, यो स्वच्छ हावा, पानी, जमिन, अग्नि, सम्पूर्ण ऊर्जाप्रति धन्यवाद भनेर हामीले जब हरेक दिन चाहिँ कम्तीमा 10-12वटा चिजहरूलाई याद गरेर हामीले धन्यवाद तथा आभार भाव प्रकट गर्ने, यसरी आफ्नै सुन्दर जीवन, सुन्दर स्वस्थ शरीर पाएकोमा धन्यवाद, आफूलाई प्राप्त भएको वरिपरिको चिजहरूप्रति आफ्नो स्वस्थ शरीर, आफ्नो सुन्दर परिवार, आफ्नो आमा बुवा प्राप्त भएकोमा धन्यवाद व्यक्त गर्ने। संसारको कयौँ मानिसहरूलाई घरबार विहीन बस्नु परेको छ हैन, आफ्नो प्यारेन्ट्स प्राप्त हुन सकेको छैन, एउटा आवारा जीवन भनौँ न, परिवार बिनाको जीवन जिउन पनि बाध्य भइरहेको हुन्छ। तर विचार गर्ने हो भने हामीसँग एउटा स्वस्थ शरीर छ, सुन्दर परिवार छ, शरीरको प्रत्येक अङ्ग स्वस्थ छ। सबैभन्दा ठुलो सम्पत्ति भनेको त हामी जिउँदो छु, हाम्रो शरीर स्वस्थ छ। जब शरीर स्वस्थ छ भने त हामीले अरू कुरा त बिस्तारै बिस्तारै सिकेर या भनौँ न अरू कुरा हामीले कुनै पनि कुरा हामीले गर्न सक्छौँ नि त, हैन? त्यसकारण हरेक दिन आफूसँग के छैन भन्दा पनि मसँग यति धेरै चिजहरू छ भनेर यसरी आफूसँग भएको चिजहरूलाई सम्झेर चाहिँ बिहान जब एकदमै यो भगवानलाई, यो ब्रह्माण्डको शक्तिलाई मलाई यति चिजहरू यस्तो सुन्दर जीवन दिनुभएकोमा हजुरलाई एकदमै धन्यवाद भगवान, यो ब्रह्माण्डको शक्तिलाई धन्यवाद, यो प्रकृतिको शक्तिलाई धन्यवाद। आफूले जुन भगवानलाई एकदमै मनैदेखि मानेको हुन्छ त्यो भगवानलाई सम्झेर जब एकदमै भित्रदेखि धन्यवाद भगवान, मलाई यी चिजहरू प्राप्त भएको छ भन्ने एउटा भाव प्रकट गर्छौँ, तब वास्तवमा नै हामीभित्र चाहिँ एउटा प्रचुरताको भावना उत्पन्न हुने रहेछ। मैले पनि जबदेखि धन्यवाद तथा आभारको यो शक्तिको बारेमा थाहा पाएँ तबदेखि मैले बिहान उठेर धन्यवाद भगवान, मेरो स्वस्थ शरीरको लागि जति पनि प्राप्त भएको छ त्यसको लागि धन्यवाद भनेर जब ग्रेटिट्युडका साथ सुन्दर बिहानीको सुरुवात गऱ्यौँ तबदेखि मेरो दिन भनौँ न मेरो जीवनमा छुट्टै खालको एउटा खुसीको अलग्गै तरङ्ग छाएको मैले अनुभव गरेकी छु। र रिसर्चले पनि भनेको छ कि जब हामी यो ग्रेटिट्युडको अभ्यास गर्छौँ, धन्यवाद तथा आभार व्यक्त गर्ने कुराको अभ्यास गर्छौँ, तब वास्तवमै हाम्रो जीवनमा भनौँ न एउटा एन्जाइटी, डिप्रेसन जस्ता चिजहरू पनि बिस्तारै बिस्तारै हटेर जान्छ। हामीमा एउटा सकारात्मक शक्ति बढेर आउँछ। एउटा जीवनमा के छैन भन्दा पनि जीवनमा कति चिज छ भन्ने कुरा एउटा आफ्नो जीवनलाई एउटा प्रचुरताले भरिपूर्ण भएको हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरा एउटा रिसर्चले पनि हामीलाई प्रुफ गरेर रिसर्चले देखाइसकेको कुरा छ। त्यसकारणले हामीले हरेक दिन आफूमा के छैन भन्दा पनि के छ भन्ने कुरा, हरेक कुरालाई धन्यवाद भाव प्रकट गर्ने अभ्यास गर्न सक्यो भने वास्तवमै हामी खुसी हुन सक्छौँ, स्वस्थ हुन सक्छौँ, हामी अझ जीवनमा अग्रसर हुन सक्छौँ, हाम्रो जीवनको अवसरको ढोकाहरू अझ खोलिँदै जाने रहेछ, मन शान्ति, आनन्दित एउटा खुसी जीवन बिताउन सक्ने रहेछ। यो कुरा मैले पनि अनुभव गरेको कुरा हो र हजुरहरूले पनि हरेक दिन बिहान यो धन्यवाद तथा आभार भाव प्रकट गर्ने कुरालाई अभ्यास गर्नुहोला। यसको मतलब यो होइन कि हरेक चिजमा धन्यवाद धन्यवाद भनेर मुखले नै भन्नुपर्ने कुरा होइन कि भित्र मनैबाट स्वस्थ खाना खान पाएकोमा धन्यवाद। हरेक चिजप्रति जब आफूलाई चिज प्राप्त हुने बित्तिकै त्यो अभ्यास हुँदै गर्दाखेरि त्यो अटोमेटिक भित्र मनबाट धन्यवाद भन्ने एउटा छुट्टै खालको आभार भाव प्रकट भएर आउने रहेछ। सो हजुरहरूले पनि अभ्यास गर्नुहोला र जीवनलाई एउटा सुन्दर आनन्दित बनाउनेतर्फ अग्रसर हुनुहोला। त्यसको लागि अग्रिम शुभकामना भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।